जोक्समा रजनीकान्त र मेरो कुरा खुब उठ्ने गर्छ हैन, थाहा छैन यारलाई। एक दिन रजनीकान्त र राजेश हमालको चाहिँ नि एकदम डिस्कस परेछ। डिस्कस यस मानेमा कि कसलाई बढी मान्छेले चिन्ने भनेर उनीहरूको दुईजनामा डिस्कस परेछ। अनि उनीहरूले के तय गरेछ भने ल त अब हामी दुईजना मध्ये कसलाई बढी चिन्छ भनेर हामी अमेरिकाको बराक ओबामालाई गएर सोधौँ भनेर उहाँहरूले दुईजनाले तय गरेछन्। अनि दुईजना वासिङटन गएछन्, व्हाइट हाउस पुगेछन्, बराक ओबामा कहाँ गएछन्। अनि त्यसपछि रजनीकान्तलाई राजेश हमालले के भनेछ भने तपाईँ यहीँ बस्नुहोस् एकछिन, म भित्र गएर बराक ओबामालाई भेटेर आउँछु भनेर भनेछ। अनि बाहिर चाहिँ नि रजनीकान्त र त्यही अन्य अरू विदेशी पत्रकारहरू सबैजना त्यहाँ थिए। अनि राजेश हमाल भित्र गएछ र एकछिनपछि राजेश हमाल र बराक ओबामा अँगालो मार्दै आएछन् बाहिर। अनि यत्तिकैमा एउटा विदेशी पत्रकारले रजनीकान्तको कानमा कानीखुसी गरेछ। त्यो कानीखुसी के गरेको थियो, रजनीकान्त बेहोस भएछ। अनि सबैले एकछिनपछि रजनीकान्तलाई पानी सानी छम्केर पङ्खा सङ्खा हम्केर चाहिँ उठाएछन्। अनि उठाएपछि होइन तपाईँ किन बेहोस हुनुभयो, त्यो पत्रकारले के भन्यो तपाईँको कानमा भन्दाखेरि त्यो पत्रकारले मेरो कानमा आएर त्यो राजेश हमालसँग आउने कालो कालो मान्छे को हो भनेर सोध्यो अरे।
एम्बेसीवाला, एम्बेसीवाला एउटा एम्बेसी।
नेपालमा काठमाडौँमा मेरो घर एकदम ब्रिटिस एम्बेसी र इन्डियन एम्बेसीको बिचमा पर्छ। अनि एकजनाले सोधेछ राजेश हमालको घर इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा किन छ थाहा छ भनेर सोधेछ। अनि अर्को पनि थाहा छैन भनेछ। अनि उसले भनेछ इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीलाई सुरक्षा चाहिँदैन।
अर्को त पोखराको तालको पानी।
लास्ट जोक, अन्तिम जोक। धेरै पहिला राजेश हमाल पोखरामा एउटा डान्सको सुटिङको लागि गएको थियो अरे। अनि त्यो डान्सको सुटिङको क्रममा ऊ यति उफ्री उफ्री नाच्यो अरे, यति उफ्री उफ्री नाच्यो कि त्यहाँ ठुलो खाल्टो पर्यो। अहिले त्यो खाल्टोमा पानी भरेर फेवातालको नाममा परिचित छ अरे। ए यो चाहिँ नि रियल इन्सिडेन्ट हो है, उहाँले सम्झाइदिनु भयो। एक महिना अगाडि म युकेबाट फर्किँदै थिएँ, प्लेनमा थियौँ हामी, काठमाडौँ ल्यान्ड हुनै लागेको थियो। केही मौसमको खराबीले गर्दाखेरि या एयरपोर्टको ट्राफिकले गर्दाखेरि चाहिँ प्लेन ल्यान्ड गर्न सकिरहेको थिएन र काठमाडौँको एयरपोर्ट माथि नै कमसेकम 1-1.5 घन्टा प्लेन घुमिरहेको थियो। अब त्यो 1-1.5 घन्टासम्म प्लेन घुम्दाखेरि सबै मान्छेहरू अलिअलि आत्तिन थाले भित्र, कोही अलिकति नर्भस पनि भयो, कोही आत्तिए। म पनि अलिअलि एकदम खुल्दुली लाग्यो किन यो प्लेन ल्यान्ड गरेन भनेर। अनि यत्तिकैमा एउटा पछाडिको मान्छे चाहिँ उभिएर के भन्यो भने साथी हो यो प्लेनलाई के पनि हुँदैन, यहाँ राजेश हमाल उडिरहेको छ। अनि त्यसपछि पनि मैले नयाँ जोस र जाँगर देखाइहालेँ। ल thank you very much, असाध्यै रमाइलो भयो तपाईँहरूसँग, धन्यवाद सबैलाई।